आइपुग्नु भएछ। ल बुढा, ह्याप्पी भ्यालेन्टाइन डे। ल, एउटा तपाईँको मेमोरी उयो खिच्दै। धन्यवाद। Thank you. I love you too बुढा। मान्छे आउनुभयो। ह्याप्पी भ्यालेन्टाइन डे बुढा। ड्युटीबाट आउनुभयो?
सिधै बुझेर खाइदियो त।
तपाईँको भ्यालेन्टाइन कस्तो भयो ड्युटी?
Fine, fantastic. कामै गर्नु मन लागेन आज।
ल, बिकअप गर्नु ल, ह्याप्पी भ्यालेन्टाइन डे। अब ए, अह। ल, एउटा फोटो खिच्दै अलिक पर जानु।
मलाई?
फुल देखाएको के छ? ल। बात।
ल।
Thank you.
I love you.
I love you too बुढा।
भिडियो त्यसो गरेको त नि।
खिच्नु हुँदैन त्यो त। यहाँनिर मेरो कस्तो बेहोरा छ यहाँ। Happy Valentine day. बुढा चाहिँ ड्युटीबाट रोज पनि लिएर आइसक्नुभयो। म चाहिँ अब रेडी भएर हामी चाहिँ हस्बेन्ड वाइफ लन्चको लागि बाहिर जान्छौँ। यहाँ रेडी हुँदैछु बाहिर जानलाई। लगाऊँ कि लगाऊँ, लिपस्टिक लगाऊँ। अहिले लिपस्टिक चाहिँ लाउनु मन लाग्दैन फेरि। See you guys. हामी चाहिँ हिँड्यौँ। यो ड्राइभर, अब ह्यान्डसम छ त हौ ड्राइभर त।
Yes. के भयो किन नि?
च्याउ। यो रातो भन्छ मेरो लिपस्टिक त है, तरिका। अगाडि त सुक्यो। यो चाहिँ अगाडि थोरै कपाल छ, अनि छिट्टो सुक्छ। पछाडि चाहिँ बनाएँ क्या हो। आज चाहिँ ड्राई एन्ड कोल्ड डे छ। भ्यालेन्टाइन्स डेको दिन चाहिँ एकदमै चिसो, बट नो रेनिङ, ड्राई छ होइन। अनि हामी चाहिँ स्लो डाउन गर्नु न कस्तो। अनि तपाईँ चाहिँ कस्तो भुरुरुरु हिँडाउनु भएको छ। हामी चाहिँ अलमोस्ट कहाँ आइपुग्यौँ भने के अरे, फ्लावर ल्याइदिएर विस गर्नुभयो ह्याप्पी भ्यालेन्टाइन डे भनेर। अब चाहिँ म बुढालाई लन्च उयो ट्रिट गर्छु भ्यालेन्टाइनको। ओके। हामी त्यहाँ छ। हामी लन्चको लागि Forever Beautiful Place, Whitehall Garden Centre आएको छौँ। यहाँनिर चाहिँ सपिङ प्लस लन्च हुन्छ, त्यही भएर मलाई चाहिँ यहाँ आउनु मनपर्छ। गाडी त अगाडि रहेछ। किन पर्नुभएको तपाईँ चाहिँ? जहाँ पार्किङ पाउनुहुन्छ त्यहीँ गर्नु न। यहाँ एउटा पार्किङ पायौँ हामीले। अरू पनि जाँदैछ। ठिकै हुन्छ त नि। ड्राइभर दाइ। यहाँनिर मेरो फेभरेट प्लेस हो यो पुरा। छ यो। बस्नुहोस् यहाँनिर। अहिले चाहिँ व्हाइटहल सपिङ सेन्टर। पहिला लन्चमा जाउँ, अनि मात्र सपिङमा आऊँ बुढा। यहाँनिर लन्चमा आउनुभयो। यहाँ चाहिँ हामी लन्च खान्छौँ आज। हर्ब्स गार्डनमा आयो फेरि। लन्च टाइम फिनिस भयो कि क्या हौ? Wish गर्ने केक, विस गर्ने रहेछ। पे गर्नु न। के भयो? त्यहाँ वेट गर्नु। अर्को आउँछ। भ्यालेन्टाइन, तपाईँको भ्यालेन्टाइनको उयो ल्याएको हो।
हामीले लन्च खानु आएको, तर लन्च टाइम चाहिँ यो फिनिस भएर हामी चाहिँ केक र कफी मात्र खान पायौँ। त्यही भएर उहाँ चाहिँ अहिले अलिक स्याड हुनुहुन्छ भोकले। वाइट हलमा एकदमै मिठो छ। अनि यो चाहिँ वाइट हलको सबैभन्दा मिठो बिस्कुट हो। यति धेरै खानुपर्ने। कति ढिलो भिडियो नि सक्यो यार।
गर्दिनँ मैले म टाउको मजाले मसिन हालेर, मसिन भुटेर अनि ऊ हालिदिन्छु के अरे, हालेर वाल्की हालेको त्यसलाई
नो भन्दा नलाइदिनु के। अनि उसले उसँग बोलेको उयो नि मिल्दैन। नो भन्यो भने नसोध्नु फर्स्ट अफ अल सोधिसकेपछि उसले नो भने त्यसलाई के प्रायोरिटीले भनेको चाहिँ नो भनेको छ भने नो। एनर्जी छैन, एनर्जी छैन भने भात पकाइदिनुलाई म लाइनमा जानु, पछाडि उभिनु न त पछाडि। हात यता दिनु कि त खोइ के हो, हात पनि छैन त हौ बुढाको। बस्नुभयो। बनाउनु रहेछ कि यो वाला मेरो पनि यतै फुल्यो। एउटा त मोटो मोटोवाला हुन्छ नि त यस्तो खालको फुलहरू, ब्युटिफुल ब्युटिफुल फुलहरू छ यहाँ त। त्यता छैन हो, यता छ होला त्यसो भने। योवाला कता छ हौ? गार्डन सेन्टरमा नि छैन त हौ। वाउ, कस्तो राम्रो होइन यो डबलवाला। यो मेरो सिङ्गलवाला छ, डबलवाला कस्तो राम्रो यो दुइटा। मेरो यो कलरको छ सिङ्गलवाला। यो दुइटै लानुपर्छ नि हौ लगेपछि। दुइटा के बोकिदिनु त राम्रो राम्रो। त्यो राम्रो छ बुढा, झप्प झप्प भएको लानुपर्छ। यो एउटा राम्रो छ, यो झप्प। तर फुलिसकेको एक दुई दिनमा मरिहाल्छ होला है। झिक्नै सक्नु पर्ने बुढाले त। खै म झिक्छु। यो त ठुलो छ नि होइन, अर्को यो फुल्छ नि त अब। हो त्यो एउटा बोक्दिनँ, हो त्यो एउटा बोक्दिनँ। किन एउटा मात्रै बोक्नु भएको हौ? उताको कलरको एउटा छान्नु न। यो राम्रो होला, यो झप्प भएको भन्छु, कस्तो नझप्प भएको छान्ने कि मान्छे जति भने। यहाँ पुरै बच्चा गिटार मेरो कति रहेछ। सिङ्गलवाला रहेछ यताको चाहिँ। यता थुप्रो भएको रहेछ नि। पर्पल कलर पनि कति राम्रो होइन? कसरी मलजल गर्ने त पनि हेर्नु हो त्यसरी। ए, यस्तो ट्रेनिङ कहाँ हुन्छ हौ? मलाई नि गर्नु मन लागेको छ हौ यो गार्डनिङको बुढा। यस्तो ट्रेनिङ गरेर पछि घरमा के उयो गर्दै बस्नु कति मिठो होइन? फाइन्ड आउट गरिदिनु न, गरिहाल्छु नि। मलाई त्यो मेरो नि टन्नै छ, बेच्नु ल्याउनुपर्छ होला। महँगो भनेको त हेर्दै हेर्नु। यो चाहिँ इन्डोर प्लान्टहरू।
वा, अनि मैले चाहिँ आज यो किन्ने। अनि इन्डोर प्लान्टको मलहरू चाहिँ यहाँ छ। अब यसको लागि चाहिँ मैले अहिले हो त्यो एउटा बोक्दिनँ त ड्याडी, त्यो एउटा लान्छु। अनि ल हिँड्नु बुढा। अब हामी चाहिँ के गर्नु हिँडेको? आज भयो बुढा, के गर्नु जाने हामी? मेरो आजको सपिङ फुल। हावा गीत गाउनुहुन्छ। कस्तो राम्रो कलर भने के सानो सानो रहेछ के। अन्त त्यहाँ हग्यो भने अनि तपाईँलाई लाग्यो होला नि त। आउनु न यहाँनिर फोटो खिच्ने एउटा भिडियो छिटो। अलिकति आउनु न यता यता। अनि त्यहाँनिर क्यामेरामा नहेर्नु, यहाँनिर हेर्नु।
त्यहाँ।
छ्या, हातले किन त्यसो गरेको? अब उता हेर्नु। अब यहाँनिर गाडी आएर चाहिँ अहिले कहिले गाडीमा चराले हगिदियो अरे ऊ, अनि त्यहाँदेखि कराउनु हुँदैछ। ल म चाहिँ जाडो भयो भित्र पसेँ। ल छिटो छिटो पुस्नु है। आछु म चाहिँ गाडीमा पसेँ गाइस। युकेमा आज चाहिँ हिउँ पर्छ जस्तो भएको छ भ्यालेन्टाइन डेमा।
चरा हो तर अलिक गाडीमै आउँछ।
त्यसलाई उड्दा उड्दै आयो होला, हग्यो होला नि त। अब हामीले त्यस्तो टोइलेट खोज्नु पर्दैन, चराहरूलाई उड्दा उड्दै हग्ने हो भने हग्नु दिनु न हौ, पुस्नु न उता अलिक। हग्नु दिनु न हौ, पुस्नु न उता अलिक पछाडि नि पछाडि हो त्यता सबैतिर पुसिसक्नु भयो अरे, त्यही भएर यहाँ राखेँ मैले। लन्च पनि खानु पाइनँ ढिलो आएर। अनि अब हामी चाहिँ घरमै लन्च खाने भन्दै जाँदैछौँ। छोरा आइपुग्ने बेला भइसक्यो स्कुलबाट, त्यही भएर हामी चाहिँ घरमा आउनुपर्छ। सो हामी चाहिँ returning home guys. Anyway, after long time we are driving on this road. I used to drive every day on this road before 2 years ago, but now only some time. पुग्यौँ। राम राम एकचोटि दिनु नि हौ सामान पनि। अझ भ्यालेन्टाइनमा किनेको मेरो फुल, ए बर्ड्सले हगिदियो भनेर।
हामी चाहिँ घर आइपुगेर अब एक क्विक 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 पिक्चर खिच्ने भनेर मैले चाहिँ यहाँ बुढालाई रेडी बनाउँदैछु। अनि केही पिक्चर्सहरू खिचेपछि म चाहिँ काम जानुपर्छ।
यहाँ बसेको चाहिँ के आउँछ?
यहाँ होइन।
कस्तो गफ अलिक टाढो।
Anyway, apparently I have to get back to work. This is bullshit.
Time for tidy my flowers. मलाई चाहिँ गाइस एकदमै फ्लावरहरू मनपर्छ होइन। अनि म चाहिँ भोइस अफ नेपाल हेर्दै अब यहाँ फ्लावर भासमा राख्छु मेरो भ्यालेन्टाइन फ्लावर। वा ब्युटिफुल। के रमाइलो छ साथैमा। हजुर नखाने